आजको वचनको शीर्षक चाहिँ छ समयको पुरा सदुपयोग। सबैले भन्नुहोस् त, समयको पुरा सदुपयोग अथवा समयको अधिकतम सदुपयोग। है, समयलाई कसरी हामीले सदुपयोग गर्ने, किन सदुपयोग गर्ने, समय के हो, है, समयको महत्त्व के हो, आजको वचनमा हामी हेर्नेछौँ। एफिसी 5 अध्यायको 15 र 16 पदलाई म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, कसरी हिँड्छौ, कसरी जिउँछौ, है, कसरी बोल्छौ, ध्यानसँग हेर, एकदम विचार गर। निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। निर्बुद्धि मानिस जस्तो होइन, बुद्धिमान मानिस जस्तो भएर हिँड, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। नेपाली बाइबलमा चाहिँ समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। यसलाई कतिवटा इङ्ग्लिस भर्जनहरूमा मैले हेर्दाखेरि चाहिँ समयको पुरा सदुपयोग गर्दै, है, निर्बुद्धि मानिसहरू जस्तो होइन, बुद्धिमान मानिस जस्तो। यसको मतलब के हो भने निर्बुद्धि मानिसले चाहिँ समयको पुरा सदुपयोग गर्दैन, समय खेर फाल्छ, समय बर्बाद गर्छ। बुद्धिमान मानिसले चाहिँ समयको उचित प्रयोग गर्छ, समयको अधिकतम सदुपयोग गर्छ। आमेन। अनि बाइबलमा परमेश्वरको वचनले हामीलाई समयको पुरा सदुपयोग गर भन्छ। कलसी 4 अध्यायको 5 पदमा पनि हामी यही कुरा पाउँछौँ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। दुई ठाउँमै समयको सदुपयोग भन्ने कुरा आउँदाखेरि बुद्धिमान भन्ने कुरा पनि आएको छ। यसको मतलब के हो भने बुद्धिमान मानिसले चाहिँ समय बर्बाद गर्दैन। समय बर्बाद गर्ने, समयलाई मूल्य नदिने, समयलाई भाउ नदिने मान्छे चाहिँ बाइबल अनुसार निर्बुद्धि हो, मूर्ख हो। अनि मैले यो समयको सदुपयोग गर भन्ने यो शब्दलाई, यो वाक्यलाई अरू इङ्ग्लिस बाइबलहरूमा के लेखेको रहेछ, कसरी लेखेको रहेछ मैले हेरेँ। मैले 5-7वटा बाइबलमा हेरेँ, त्यसमध्ये 3टा डिफ्रेन्ट बाइबलमा, है, भनेको बाइबल डिफ्रेन्ट होइन तर है यसको भर्जनहरू फरक फरक हुन्छ। एनकेजेबी भर्जनमा मैले हेरेँ, है, न्यू किङ जेम्स भर्जन बाइबलमा, त्यहाँ चाहिँ के भनेको रहेछ भने रिडिमिङ the time भनेको रहेछ। रिडिमिङ the time भनेको चाहिँ समयको उद्धार गर भनेको के, समयको उद्धार गर, छुटकारा, त्यहाँ त्यो लेखेको रहेछ, समयको उद्धार गर, समय बचाऊ, है। अथवा यसलाई चाहिँ बुझ्ने भाषामा समयलाई किन, फेरि किन, समयलाई किन्न सक्छौँ? अहिले म तपाईँलाई बताउँछु समयलाई हामीले कसरी किन्न सक्छौँ। इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनमा मैले हेर्दै थिएँ, त्यहाँ चाहिँ समयको उत्तम प्रयोग गर। यो समयको उत्तम प्रयोग गर्नुहोस्, तपाईँसँग भएको समयको उत्तम प्रयोग गर्नुहोस्। हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, तपाईँसँग भएको समयको उत्तम प्रयोग गर्नुहोस्। हालेलुया। समयको उत्तम प्रयोग नगर्ने, समयको मूल्य नबुझ्ने, समय खेर फाल्ने, समय बर्बाद गर्ने, बाइबलले यस्तो मानिसलाई चाहिँ निर्बुद्धि मानिस भन्छ, बुद्धि नभएको मानिस भन्छ। बुद्धि भएको मानिसले चाहिँ समयको उत्तम प्रयोग गर्छ। न्यू लिभिङ ट्रान्सलेसन भन्ने बाइबलमा मैले हेर्दै थिएँ, त्यहाँ चाहिँ के लेखेको रहेछ भने हरेक मौकाको अधिकतम प्रयोग गर, हरेक मौकाको पुरा प्रयोग गर, अधिकतम प्रयोग गर। म तपाईँलाई फेरि दोहोऱ्याएर बताउन चाहन्छु, बाइबलले परमेश्वरको वचनले हामीलाई समयको पुरा सदुपयोग गर्नलाई आज्ञा दिन्छ। अनि समयको पुरा सदुपयोग भनेको मैले तीनटा इङ्ग्लिस भर्जनको बाइबलहरूबाट तपाईँलाई पढेर सुनाएँ है। समयको सदुपयोग भन्नाले के बुझाउँछ भने बाइबलले हामीलाई समयको उद्धार गर्न, समयको उत्तम प्रयोग गर्न र समयमा आएको हरेक मौकाको अधिकतम प्रयोग गर्न आज्ञा दिन्छ। हालेलुया, आमेन। अनि यो कुरा मलाई आज मण्डलीमा पुलपिटबाट प्रचार गर्नु मलाई अगुवाई भयो, किनकि बाइबलमा यो लेखिएको छ, बाइबलमा यो भनिएको छ, बाइबलमा हामीलाई यो आज्ञा दिइएको छ। आमेन। अनि यो चाहिँ म तपाईँलाई बताउन चाहन्छु, एउटा रहस्यमय बुद्धि हो। जसै हामी समयलाई उचित प्रयोग गर्दै है, हरेक मौकाको अधिकतम प्रयोग गर्दै है, समयको उद्धार गर्दै, समयको पुरा सदुपयोग गर्दै हामी जिउँछौँ, परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा हामी बुद्धिमानी भएर जिराखेका हुन्छौँ। सबैले भन्नुहोस् त, बुद्धिमानी। आमेन। भजनसङ्ग्रह 90 को 12 पदमा मैले हेर्दै थिएँ, त्यहाँनिर मेरो दिनहरू गन्न मलाई सिकाउनुहोस्। एकचोटि पढौँ त, भजनसङ्ग्रह 90 को 12 पदमा हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको रहस्य प्राप्त गर्न सकौँ। फेरि यहाँनिर बुद्धिको कुरा आएको छ। भजन लेखकले के भन्छ, हाम्रो आयु ठिकसँग हामीलाई गन्न सिकाउनुहोस्। यो पृथ्वीमा हामीसँग धेरै जीवन छैन, प्रशस्त समय छैन, एउटा जीवन छ, निश्चित समय छ। अब बाँकी कति छ, पवित्र आत्मा मलाई गन्न सिकाउनुहोस्। समय कति छ मसँग, मलाई चाहिँ यो समयको यो महत्त्व मूल्य बुझ्न सिकाउनुहोस्। अनि जसले समयको यो रहस्य, समयको यो मूल्य, समयको महत्त्व बुझ्छ, त्यसले चाहिँ बुद्धिको रहस्य प्राप्त गर्छ। जो चाहिँ समय चाहिँ होला होइन, चाहिँ 1000 वर्ष होला भने जसरी चाहिँ ब्ल्याङफ्याङ भएर जिउँछ, त्यो चाहिँ उसले मूर्ख जीवन जिइराखेको हुन्छ, मूर्खको चाल उसले अपनाइराखेको हुन्छ। तपाईँसँग यो पृथ्वीमा जिउनलाई परमेश्वरले राखिदिनु भएको उद्देश्य पुरा गर्नलाई, अनि त्यो उद्देश्य पुरा गर्दै गर्दाखेरि यात्रामा आफ्नो यात्रा इन्जोय गर्नलाई, यात्रामा आनन्द मनाउनलाई एउटा मात्रै जीवन छ अनि निश्चित समय छ। एउटा मात्रै जीवनमा यो निश्चित समयमा तपाईँलाई दिइएको यो निश्चित समयमा तपाईँले प्रभुले राखिदिनु भएको उद्देश्य पनि पुरा गर्नु छ। त्यो उद्देश्य पुरा गर्दै गर्दाखेरि प्रभुमा रमाउनु पनि छ, आनन्द मनाउनु पनि छ। हालेलुया, आमेन। ओ जीसस। वास्तविक धन चाहिँ समय हो। Time is wealth, time is real assets भन्छ। वास्तविक धन र सबभन्दा ठुलो धन समय हो। तपाईँले मोबाइल हराउनु भयो, फेरि किन्न सक्नुहुन्छ। स्वास्थ्य बिग्रियो, फेरि सुधार्न सक्नुहुन्छ, फेरि त्यसलाई फिर्ता पाउन सक्नुहुन्छ। सम्पत्ति गुमाउनु भयो, त्यसलाई फेरि फिर्ता तपाईँले पाउन सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, जोडजाड गर्न सक्नुहुन्छ। तर समय बितेपछि चाहिँ बित्यो, त्यो समयलाई तपाईँले फेरि कहिल्यै पाउनुहुन्न। त्यति बहुमूल्य समय एकदम बहुमूल्य छ। अनि हामी हरेकले यो कुरालाई बुझ्नु। जसले यो कुरालाई बुझ्छ त्यो चाहिँ बुद्धिमान हो। अब त्यसले बुद्धिको चाल अपनाउँछ। जस्तै उदाहरणको लागि यो 1000 को नोट हो। मसँग यो 1000 को नोट 1000वटा छ भने मैले यो पैसालाई कसरी खर्च गर्छु? अलि मनपरी हिसाबले खर्च गर्छु, किन भन्नुहोस् त? खान मन लाको, किन्न मन लाको, होइन, जान मन लाको, होइन, सबै कुराहरू मैले एक्सपिरियन्स गर्छु। किन? मसँग प्रशस्त छ भनेर के, हो किन भन्नुहोस् त? हिजो खसीको मासु, आज बुङ्गुरको मासु, भोलि चाहिँ अब फेरि कुखुराको मासु, होइन, अब के के छ, किनभने छ नि त प्रशस्तै छ होइन। अब हरेक चाहिँ जिब्रोको टेस्ट होइन, हरेक अब शरीरको टेस्ट let's try भन्ने हुन्छ क्या, अब पैसा प्रशस्त छ भने। तर मसँग एउटा मात्रै छ है, आउने बाटो पनि देखाएको छैन है, यो महिना कटाउनु छ, एउटा मात्रै छ। अब यसलाई मैले कसरी खर्च गर्छु? यसलाई मैले जे मनलाई त्यही किन्छु, जहाँ मनलाई त्यहीँ दिन्छु, दिन्थेँ टन्न भएको भए, छैन यति छ होइन। अनि मैले के गर्छु, यसलाई एकदम विचार गरेर 10 चोटि सोचेर खर्च गर्छु। अति महत्त्वपूर्ण कार्यमा मात्रै मैले यसलाई खर्च गर्छु। किन? मसँग एउटा मात्रै छ, यति मात्रै छ, अरू छैन। तर मसँग यो हजारवटा छ होइन, प्रशस्तै छ होइन, भाइसँग पनि छ, बाउसँग पनि छ, मसँग पनि छ। अब अलि मन परे हो, तपाईँसँग अरू कुराहरू प्रशस्त होला, अरू कुराहरू तपाईँ कमाउन सक्नुहोला, तर यो कुरा चाहिँ हामीसँग प्रशस्त छैन। अनि यो कुरा चाहिँ हामी फेरि कमाउन पनि सक्दैनौँ, एक सेकेन्ड आयु हामी थप्न सक्दैनौँ हाम्रो बलले, हाम्रो बुद्धिले। जति दिनुभएको छ दिनुभएको छ, जति छ छ। प्रियहरू, हामीलाई हाम्रो आयु गन्न सिकाउनुहोस् भनेर हामीले पनि प्रार्थना गर्नु। अनि जति समय छ, प्रभुलाई धन्यवाद। खास तपाईँसँग समय छ भने सब कुरा छ। हालेलुया, आमेन। हो, हामी हरेकसँग समय छ, केही न केही समय छ, तर निश्चित समय छ। अनि त्यो निश्चित समयभित्र हामीले धेरै कुराहरू गर्नु छ, धेरै कुराहरू प्राप्त गर्नु छ, प्रभुलाई महिमा दिने जीवन जिउनु छ, प्रभुले राखिदिनु भएको उद्देश्य पुरा गर्नु छ, प्रभुको बोलावट पुरा गर्नु छ। हालेलुया। अनि जति समय उहाँले दिनुभएको छ है, चाहिँ मनपरी जिउनको लागि, ल्याङफ्याङ जिन्दगी जिउनको लागि होइन, उहाँको उद्देश्य पुरा गर्नको लागि। आमेन। परमेश्वरको उद्देश्य पुरा गर्नु र परमेश्वरको लागि जिउनु बाहेक अरू कुराको लागि खास हामीसँग समय छैन। आज तपाईँलाई छ जस्तो लागिराखेको भए पनि भोलि कुनै दिन तपाईँले बुझ्नुहुनेछ, ओहो मैले त मेरो समय सुतेर बिताएछु, ओहो मैले त मेरो समय टिकटक हेरेर बिताएछु, ओ मैले त मेरो समय धनको पछाडि लागेर बिताएछु। त्यो रिग्रेटमा तपाईँ पुग्नुभन्दा अगाडि नै तपाईँले समयको यो भ्यालु, समयको यो रहस्य तपाईँले बुझ्नुहोस्। मैले अघि नै भने हामीसँग एउटा मात्रै जीवन छ अनि समय सीमित छ, हामीसँग प्रशस्त समय छैन। एकचोटि बितेको समय बित्यो, त्यो फेरि आउँदैन। अहिले मैले यो भन्दै गर्दाखेरि पनि 15 मिनट बितिसक्यो, अब यो 15 मिनट फेरि आउँदैन। हिजो बित्यो, अब हिजो फेरि आउँदैन, भोलि आउँछ। जे बित्यो त्यो हामी सुधार्न सक्दैनौँ, ठिक छ। अब जे आउँछ भोलि चाहिँ हामीले सुधार्न सक्छौँ, यदि आज हामीले बुद्धिको चाल अपनायौँ भने। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, खास समय चाहिँ जीवन हो। समय बर्बाद गर्नु चाहिँ यो जीवन बर्बाद गर्नु जस्तै हो। त्यो कारणले गर्दाखेरि समयको पुरा सदुपयोग गर्न सिकौँ र हामी बुद्धिमानी मानिसहरू हामी बन्न सकौँ। आमेन। हालेलुया। फेरि भन्नुहोस् त हालेलुया। समयको पुरा सदुपयोग नगरिकन, समयलाई ठिक तरिकाले सदुपयोग नगरिकन, समयको उचित प्रयोग नगरिकन हामी कोही पनि जीवनमा प्रभावकारी हामी हुन सक्दैनौँ। कोही पनि हामी जीवनमा ठिक तरिकाले सफल व्यक्ति हामी हुन सक्दैनौँ। समयको ठिक तरिकाले प्रयोग नगरिकन हामी हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौँ। तपाईँ सफल हुने कि असफल हुने, तपाईँले आफ्नो समयलाई कसरी प्रयोग गर्नुहुन्छ यसले निर्धारण गर्छ। तपाईँ धनी हुने कि गरिब हुने, तपाईँले आफ्नो समयलाई कसरी प्रयोग गर्नुहुन्छ यसले निर्धारण गर्छ। तपाईँ जीवनमा खुसी व्यक्ति हुने कि बेखुसी व्यक्ति हुने, विजयी हुने कि तपाईँ निराशमा जीवन जिउने, यो पनि तपाईँले आफ्नो समयलाई कसरी प्रयोग गर्नुहुन्छ यसले निर्धारण गर्छ।
समयलाई मनपरी रूपमा खेर फाल्ने व्यक्ति जीवनमा प्रभावकारी हुन सक्दैन, खुसी हुन सक्दैन, सफल हुन सक्दैन। म तपाईँलाई बताउन चाहन्छु, समयको सही सदुपयोग बिना तपाईँ जीवनमा ढिलो चाँडो गरिबीमा पर्नुहुनेछ, असफल बन्नुहुनेछ, अन्यलमा पर्नुहुनेछ र जीवनमा तपाईँले निराशा र बेखुसी तपाईँले देख्नुहुनेछ। समय तपाईँको कन्ट्रोलमा, नियन्त्रणमा छैन भने कन्फिडेन्स पनि तपाईँले पाउनुहुन्न जीवनमा। अनि जब जीवनमा कन्फिडेन्स हुँदैन, खुसी हुँदैन, खुसीको कुराहरू हुँदैन, निराशाको कुराहरू हुन्छ। समय तपाईँको नियन्त्रणमा छ भने जीवन तपाईँको नियन्त्रणमा हुन्छ। अनि समय व्यवस्थापन यो एउटा है मानिसको जीवनमा अति महत्त्वपूर्ण कुरा हो। टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन, समयको नियम। अनि टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन चाहिँ एउटा स्किल हो, जुन स्किललाई तपाईँ सिक्न सक्नुहुन्छ। अनि यो स्किललाई, यो सिपलाई नसिकिकन तपाईँ जीवनमा धेरै ठुलो तपाईँले एचिभ गर्न सक्नुहुन्न, धेरै ठुलो कुरा तपाईँले जीवनमा प्राप्त गर्न सक्नुहुन्न। तर तपाईँले समयको महत्त्व बुझ्नुभयो, समयलाई ठिक तरिकाले सदुपयोग गर्न जान्नुभयो, समय व्यवस्थापन गर्न तपाईँले सिक्नुभयो। जस्तै दिनमा 24 घन्टा सबैको लागि 24 घन्टा हो। अब यो 24 घन्टालाई तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ? आफ्नो सपनामा लगानी गर्दै हुनुहुन्छ, आफ्नो दर्शनमा लगानी गर्दै हुनुहुन्छ, आफ्नो गन्तव्यको लागि होइन केही पाइला सार्दै हुनुहुन्छ। तपाईँले उचित समयलाई उचित प्रयोग गर्दै हुनुहुन्छ। तर गन्तव्य कता हो, सपना कता हो, दर्शन कता हो, के कता हो, टिकटक हेरेर बसिराख्नु भएको छ, टिभी हेरेर बसिराख्नु भएको छ, कुरा काटेर बसिराख्नु भएको छ, फिल्म हेरेर बसिराख्नु भएको छ। तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। समय चाहिँ हामीले बर्बाद गर्ने होइन, समय चाहिँ हामीले लगानी गर्ने, उधार गर्ने, समयको किन्ने। हालेलुया, आमेन। मैले यो प्रकारको वचन मैले भने, मैले सधैँ बोल्ने वचनभन्दा आज अलिकति डिफ्रेन्ट वचन है, किनकि पवित्र आत्माले मलाई यो अस्ति 2 दिन अगाडि म एफिसी 5 अध्याय पढ्दै गर्दाखेरि मलाई एकदम स्ट्रङली, मलाई नै यो कुरा एकदमै धेरै च्यालेन्जिङ लाग्यो। अनि यो कुरा मैले चर्चमा सिकाउनुपर्छ भन्ने मलाई अगुवाई भएको कारणले गर्दाखेरि यो कुरा आज तपाईँको अगाडि म ल्याउँदैछु। समयको सदुपयोग वा समयको व्यवस्थापन धेरै महत्त्वपूर्ण छ। दिनको 24 घन्टा प्रभुले तपाईँलाई दिनुभएको छ, महिनामा 30 दिन प्रभुले तपाईँलाई दिनुभएको छ है, एउटा निश्चित आयु दिनुभएको छ। अब यो दिनलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, यो समयलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, यसले निर्धारण गर्छ तपाईँको जीवन कता जाँदैछ, कस्तो हुँदैछ। आज समय बर्बाद गर्नेहरू भोलि केही न केहीको हुन्छ, कहीँ न कहीँको हुन्छ, रिग्रेट हुन्छ। हिजो मैले यो सिकेको भए, हिजो मैले यो गरेको भए, हिजो म यहाँ गएको भए, हिजो मैले मेरो टाइमलाई यसरी समयलाई ठिक तरिकाले लगानी गरेको भए सायद आज गन्तव्य अर्कै हुन्थ्यो। तपाईँ रिग्रेटमा नपर्नुहोस् भन्ने मेरो प्रार्थना छ। समयलाई खेर नफाल्नुहोस्। चल्नुहोस् त, समयलाई खेर नफाल्नुहोस्। वरिपरि साथीलाई हेरेर भन्नुहोस् त, समयलाई खेर नफाल्नुहोस्। मैले यो भन्दै गर्दाखेरि तपाईँ कोहीसँग 40 वर्ष बाँकी छ, तपाईँ कोहीसँग 30 वर्ष बाँकी छ, तपाईँ कोहीसँग 20 वर्ष पनि छैन। तपाईँसँग 30 वर्ष छ र दिनमा तपाईँ 8 घन्टा सुत्नुहुन्छ भने 10 वर्ष त सुतेरै जान्छ। सुत्नु पनि इम्पोर्टेन्ट छ, अहिले म भन्छु 8 घन्टा त सुत्नु इम्पोर्टेन्टै छ, तर 12 घन्टा सुत्दै हुनुहुन्छ भने आधा जीवन, एउटा गीत छ नि, आधा जीवन निन्द्रैमा बित्यो भने, त्यो गीत चाहिँ हामीसँग मिल्नु हुँदैन है, कतिजनासँग मिलिरह होला। के हो समय खेर फाल्नु भनेको? तपाईँले समय खेर फालिराख्नु भएको छ कि छैन? कसरी थाहा पाउने? अहिलेको वर्तमान समयमा तपाईँ केही पनि सिकिराख्नु भएको छैन, नथिङ, केही सिकिराख्नु भएको छैन। स्पेसली जवानहरू, केही सिप तपाईँ सिकिराख्नु भएको छैन, केही ज्ञान तपाईँले प्राप्त गरिराख्नु भएको छैन। तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। Be serious. तपाईँको गन्तव्यको लागि, सपनाको लागि, दर्शनको लागि केही पनि गरिराख्नु भएको छैन। What is your vision? तपाईँको दर्शन के हो जीवनमा, अनि तपाईँले के गर्दै हुनुहुन्छ त्यो दर्शनको लागि?
ड्रिम के हो तपाईँको? ड्रिम छ कि छैन? ड्रिम नै छैन, थाहै छैन, केही पनि गरिराखेको छैन, तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। केही गरिराख्नु भएको छैन, काम, जब, केही कमाइराख्नु भएको छैन। डिसेम्बर बित्यो, 1 रुपियाँ कमाइ छैन। जनवरी बित्न लाग्दैछ, 5 पैसाको कमाइ छैन। You are wasting your time. तपाईँ आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। अनि अर्थहीन कुराहरू गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, अर्थहीन ठाउँहरूमा जाँदै हुनुहुन्छ। अर्थहीन भन्नाले गर्न त गरिराख्नु भएको छ, तर तपाईँको गन्तव्यमा सहायता पुर्याउने, सपनामा सहायता पुर्याउने त्यो होइन। त्यतिकै पेटको लागि, त्यतिकै चाहिँ 2-4 पैसाको लागि युजलेस कुराहरू तपाईँ गर्दै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। ड्रिम नभएको, सपना नभएको, दर्शन नभएको, काम नभएको, कमाइ नभएको मान्छेहरूसँग, साथीहरूसँग धेरै समय बिताउँदै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। अनि जीवनमा खालि गनगन गर्दै हुनुहुन्छ, यो भएन, त्यो भएन, बाउ यस्तो, आमा यस्तो, गाउँ यस्तो, चर्च यस्तो, खालि गनगन गर्दै हुनुहुन्छ। अनि आफ्नो भविष्यको लागि के पनि गरिराख्नु भएको छैन। If you are not preparing for your future, आफ्नो भविष्यको लागि आफैलाई तपाईँले तयारी गरिराख्नु भएको छैन भने पनि तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। इभन ढोका बन्द छ भने पनि त्यो बन्द हलभित्र एक दिन ढोका खुल्छ भन्ने सोचेर बाहिरको लागि आफूलाई प्रिपेयर गर्नुहोस्। मलाई रोल्पामा बोलाउनु भयो एकचोटि बाइबल स्कुलको लागि। बोलाउनु त बोलाउनु भयो, पछि के भन्नुभयो, 5 डेज बाइबल स्कुल हुन्छ, तपाईँले दिनमा 4 सेसन लिनुपर्छ, 20 सेसन्स। अनि एक शनिबार चर्चमा वचन बोल्नुपर्छ, 21वटा सेसन। अनि म गएँ, म प्रिपेयर थिएँ, मलाई अलिकति पनि गाह्रो भएन। अब म एक ठाउँमा जाँदैछु, 15 दिन बाइबल स्कुल मैले मात्रै पढाउनुपर्छ, I am prepared, मलाई प्रेसर हुँदैन। धेरैवटा हाम्रो मौकाहरू चाहिँ हामीले आफूले आफूलाई तयारी नराखेको कारणले गर्दाखेरि गुम्छ। युथहरू, एउटा राम्रो जब अपर्च्युनिटी आयो, गुम्छ, किन तपाईँले आफूलाई तयारी गर्नु भएन। राम्रो राम्रो मौकाहरू प्रभुले ल्याउनुहुन्छ, आफूलाई तयारी गर्नुहोस्, सिकिराख्नुहोस्। हालेलुया, आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, do not waste your life. तपाईँले आफ्नो समय बर्बाद गर्नु भनेको चाहिँ जीवन बर्बाद गर्नु हो। प्रभुले दिनुभएको थियो, एकदम बहुमूल्य जीवन दिनुभएको थियो, एकदम सुन्दर जीवन दिनुभएको थियो, तर तपाईँले टाइमको भ्यालु बुझ्नु भएन, जीवनलाई खेर फाल्नुभयो। समय खेर फाल्नु भनेको चाहिँ जीवन खेर फाल्नु हो। म तपाईँलाई भनौँ, मैले तपाईँलाई दिन सक्ने सबभन्दा ठुलो उपहार चाहिँ मेरो समय हो। धेरैले सोच्ला लुगा होला, जुत्ता होला, धेरैले सोच्ला पैसा होला। तपाईँले कसैलाई दिन सक्ने सबभन्दा बहुमूल्य उपहार भनेको चाहिँ समय हो, बहुमूल्य उपहार। तर धेरैचोटि हामी सबभन्दा सस्तो उपहार चाहिँ समय होला भन्ने सम्झिन्छौँ। होइन, सबै कुरा फेरि किन्न सकिन्छ, सबै कुरा फेरि प्राप्त गर्न सकिन्छ, सबै कुरा फेरि जोड्न सकिन्छ। समय एकचोटि गएपछि गयो। तपाईँसँग समय छ भने तपाईँसँग आशा छ। जवानहरू, अरू कुरा छैन, समय छ भने don't worry, तपाईँले सिक्न सक्नुहुन्छ, तपाईँले आफूलाई तयारी गर्न सक्नुहुन्छ, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। समय नै छैन भने चाहिँ डराउनुहोस्। समय छ, अरू कुरा नभएर केही हुँदैन। समयमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। अनि म तपाईँलाई यो बताउन चाहन्छु, हरेक दिन एउटा नयाँ मौका हो, केही नयाँ कुरा सिक्नको लागि, केही नयाँ कुरा गर्नको लागि, आफ्नो भविष्य परिवर्तन गर्नको लागि केही न केही पढ्ने गर्नुहोस्। म कहिलेकाहीँ होइन आउँछु विश्वासीको घरमा, कसैको घरमा मैले एउटा पनि किताब देख्दिनँ। अनि मलाई थाहा हुन्छ केही खास केही। मेरो घरमा आउनुहोस्, तपाईँले किताबको ठुलो लाइब्रेरी तपाईँले देख्नुहुन्छ। अनि कोही कोही युथहरू आउँछ, अनि भित्र मेरो डिजायर चाहिँ त्यो किताबलाई हेरेर कुनै किताबलाई इच्छा देखाएर मागे हुन्थ्यो, म दिइहाल्छु भन्ने हुन्छ। तर प्रायः युथहरू हेर्दा पनि हेर्दैन। साँच्चै भनेको। अस्ति एक दिन मेरिना आएको थियो, अनि मेरिनाले हेऱ्यो, मलाई खुसी लाग्यो। त्यत्रो स्पिरिचुअल किताबमा उसले लास्टमा बट उसले त्यो रिच ड्याड पोर ड्याड पनि निकाल्यो क्या, स्वाट्ट निकालेर होइन। त्यो पनि ठिक छ, त्यो पनि थियो मसँग होइन। अनि उसले हेर्दै थियो होइन। तर खैर जे होस् है, सिक्न चाहनेको लागि अहिले भण्डार उपलब्ध छ, तर धेरैचोटि हामी सिक्नै चाहँदैनौँ। हरेक दिन एउटा मौका हो सिक्नको लागि। मैले पढ्नु पाएन, सो what? अहिले ज्ञान गुणका कुराहरू पहिला जस्तो समय होइन अहिले है। किताबमा, इन्टरनेटमा, युट्युबमा है हामी धेरै पाउन सक्छौँ। अब सुन्नुहोस् है, समय खेर नफाल्नुहोस् भन्दै गर्दाखेरि अघि मैले भने समय खेर फालेको चिन्हहरू मैले तपाईँलाई बताएँ। अब यो चाहिँ समय खेर फालेको होइन है। सुन्नुहोस् है, प्रार्थनाको समय यो समय खेर फालेको होइन। फेरि समय खेर फाल्नु हुँदैन भन्दैमा प्रार्थना गर्न पनि कन्जुस नगर्नुहोस्। जति घन्टा प्रार्थना गर्नुहोस्, यो चाहिँ समय खेर फालेको होइन, लगानी गरेको। वचन पढ्नु, वचन मनन गर्नु, सेवा सङ्गति जानु, यो समय खेर फालेको होइन, समयलाई सदुपयोग गरेको। किताब पढ्नु, सिक्नु, कहिलेकाहीँ तालिममा जानु, यो समय खेर फालेको होइन। म 30 घन्टा यात्रा गरेर कोहीमा पुगेर अस्ति 21 दिनको तालिम लिएर आएँ। मलाई अलिकति पनि रिग्रेट भएन मैले 21 दिन खेर फालेँ भनेर। त्यो 21 दिनले अब मलाई 21औँ वर्ष मेरो सेवाकाईमा मलाई सहायता पुर्याउनेवालामा छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि कुनै है तपाईँलाई मन परेको विषयमा होइन, तपाईँलाई मन परेको कुनै सिपहरू सिक्नको लागि तपाईँले चाहिँ पैसा खर्च गरेर, समय खर्च गरेर तपाईँ जानुभयो तालिमहरूमा, कन्फरेन्सहरूमा, यो चाहिँ तपाईँले समय खेर फालेको होइन, तपाईँले समय किन्नु भएको, समय लगानी गर्नुभएको। कहिलेकाहीँ परिवारसँग समय बिताउनु पनि महत्त्वपूर्ण छ। तपाईँ कामबाट छुट्टी लिएर दिनभरि आफ्नो श्रीमतीसँग बस्नुभयो, छोराछोरीसँग बस्नुभयो, यो चाहिँ समय खेर फालेको होइन है। समयलाई ठिक तरिकाले युटिलाइज गर्नुपर्छ भन्दैमा फेरि यो कुराहरूमा पनि हामीले हाम्रो समय दिन इन्कार हामीले गर्नु हुँदैन। रेस्ट, विश्राम लिनु यो महत्त्वपूर्ण छ। कहिलेकाहीँ सिक्न जानको लागि विश्राम लिनु, कहिलेकाहीँ है चाहिँ होइन फ्यामिलीसँग घुमफिर गर्नको लागि विश्राम लिनु कामबाट, हप्तामा एकचोटि चाहिँ छुट्टी लिनु कामबाट, नथिङ रङ। यसले तपाईँलाई फेरि धेरै गर्नको लागि ताजा बनाउँछ। सो कहिलेकाहीँ तपाईँले विश्राम लिनुभयो, यो समय खेर फालेको होइन है। हप्तामा एकचोटि तपाईँ अफ बस्नुभयो कामबाट, यो तपाईँले समय खेर फालेको होइन। भरे मैले बिजनेस मिटिङको लागि तपाईँलाई बोलाउँदैछु, तपाईँले 2 घन्टा दिनुहुन्छ, त्यो चाहिँ समय खेर फालेको होइन है। तपाईँले केही सिक्नको लागि समय दिनुभयो नि। आमेन। फेरि हामी जानेछौँ एकचोटि एफिसी 5:16 पदमा, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ, दिनहरू खराब छ। यो खराब दिनहरूमा हामी बुद्धिमान मानिसहरू चाहिँ अरू कुरा बरु खेर जाओस्, तर समय चाहिँ हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। मैले अघि नै तपाईँलाई भनिसकेँ, यसलाई मैले दुई चारवटा अरू भर्जनहरूमा मैले हेर्दाखेरि एनकेजेबी भर्जनले चाहिँ के भन्छ भने रिडिमिङ the time. यसको मतलब के हो भने समयको उद्धार गर्नु। समयको उद्धार गर्नु भनेको चाहिँ हामी समयलाई फेरि किन्न सक्छौँ। ओ, समयलाई कसरी किन्ने? समयलाई किन्न सकिन्छ भने हामीले किन्नुपर्ने हुन्छ। जति सक्छ हामीले समय किन्नुपर्ने हुन्छ। जस्तै म अस्ति दुई चारवटा पेपर वर्क मैले गर्नुपर्ने भयो, अनि मैले बिहान खाना खाइसकेपछि होइन आज मैले तयारी गर्नुपर्ने कामको मैले लिस्ट बनाएँ। अनि होइन भ्याउँदैन कि क्या हो जस्तो भयो मलाई यो कामहरू गर्नको लागि, निकै टाइम पो जान्छ त। अनि पछि मलाई प्रभुले बुद्धि दिनुभयो। सुभाषलाई कल गरेँ, ल सुभाष मलाई यस्तो यस्तो चाहिएको छ पेपर, ल तिमीले यस्तो यस्तो बनाइदिनु पर्यो, म तिमीलाई यो फोटोसोटो पठाइदिन्छु, यो के के लेख्ने लेखिदिन्छु, ल मलाई तिमीले यो पेपर तयार गरिदेऊ त भने सुभाषले हुन्छ भन्यो। मन्जिललाई फोन गरेँ, ल मन्जिल मलाई चाहिँ यस्तो यस्तो गर्नु परेको छ, यो गर्नु परेको छ होइन, ल यो एउटा यो पेपर मलाई एकदम अर्जेन्ट चाहिएको छ, ल तिमीले चाहिँ यो मेरो लागि यो गरिदिनु पर्यो, हुन्छ भने होइन। सुभाषलाई फेरि होइन ल यो पनि बनाउनु पर्ने भयो भने। अनि कतिवटा मै पुग्नुपर्ने कामको लागि चाहिँ म पुगेँ। अनि त्यो दुईवटा काम मैले 2-2.5 घन्टामा सिद्धाएर म घरमा आउँदाखेरि सुभाषले पनि मलाई त्यो काम गरेर भ्याइदियो, मन्जीले पनि त्यो काम गरेर भ्याइदियो है। भ्याउँदैन होला भनेको त मैले त घरमा एकछिन त आराम गर्ने समय नै पाएँ है। भन्न चाहेको जुन काम तपाईँ बिना पनि हुन सक्छ त्यो काम तपाईँले अरूलाई गर्न दिँदाखेरि पे गरेर है अथवा रिक्वेस्ट गरेर तपाईँले अरूलाई गर्न दिँदाखेरि त्यो टाइम त बच्यो नि त है। तर त्यो समयलाई चाहिँ फेरि तपाईँले अर्को महत्त्वपूर्ण समयमा तपाईँले लगाउनु पर्ने हुन्छ। जस्तै उदाहरणको लागि हाम्रो घरको पसलमा अहिले एकजना स्टाफ छ, त्यो स्टाफलाई घरले मन्थली पे गर्छ, केही हजार उसलाई पे गर्छ। केही हजार उसलाई पे गरेको कारणले गर्दाखेरि हाम्रो घरले दिनको 7 घन्टा, दिनको 7 घन्टा किन्यो। हुने त समय एकजनाको लागि 24 घन्टा मात्रै हो। अब सुन्नुहोस् है, एकजना बहिनीले अब उसको घरको खर्च पनि टर्ने भयो, उसलाई पनि काम भयो, उसलाई पनि इन्कम भयो। उसले केही पैसा लिएर दिनको 7 घन्टा हाम्रो दोकानमा आएर काम गरिदिनाले त्यो बहिनीले त्यहाँ काम गरेको 7 घन्टा कहिले मेरो आमाले फ्री बस्न पाछ, कहिले मेरो बुहारीले फ्री बस्न पाछ है। आमा फ्री बस्न पाएको टाइममा आमाले किचनमा काम गर्न पाएको छ, प्रार्थनामा समय दिन पाएको छ, अरू घुमफिर गर्न पाएको छ। बुहारी फ्री बस्न पाएको बेलामा साइन हेर्न पाएको छ, साइनलाई मजाले हेर्न पाएको छ, किचन हेर्न पाएको छ। यसलाई चाहिँ टाइम किन्ने भन्छ, रिडिमिङ the time. अनि विशेष यो चाहिँ व्यापारीहरूको लागि एकदमै युजफुल टिप्स हो। तपाईँ नै हुनुपर्ने ठाउँमा चाहिँ तपाईँ नै हुनुहोस्, तर कतिवटा कुराहरू तपाईँ नहुँदा पनि हुन्छ भने है, तपाईँ त्यहाँ बसेर होइन, जस्तै उदाहरणको लागि तपाईँ होइन घरको दुईजना मान्छे दोकानमा बस्दाखेरि दुईजना मान्छेको दिनको 10-10 घन्टाले 20 घन्टा त्यहाँ गयो नि त है। एकजना स्टाफ राखेर 10 घन्टाको लागि कसैलाई समय दियो भने एकजना मान्छेको 10 घन्टा फ्री भयो। त्यो फ्री चाहिँ फेरि सुतेर बस्ने होइन, होइन, त्यो फ्री चाहिँ फेरि चाहिँ त्यतिकै डुलेर हिँड्ने होइन। त्यो फ्री भएको 10 घन्टालाई तपाईँले अर्को कुनै मिटिङको लागि, अर्को कुनै कामको लागि, अर्को कुनै के कुरा सिक्नको लागि है, तपाईँले समयलाई त्यसरी पनि तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मेरो घरमा पास्टर आमा पहिला दिनदिनै लुगा धुन्थ्यो। अब होइन, अब त्यो एउटै लुगा धेरै लगाउने होइन, होइन, उसको चाहिँ डेली बेसिसमा लुगा धुने उसको बानी थियो क्या होइन। हरेक दिनको लुगा सँगाल्यो, कहिले बाबुको होइन हाम्रो होइन सँगाल्यो, धोइरहने धोइरहने धोइरहने, दिनको 2 घन्टा त लुगामै जान्थ्यो, लुगा धुनमै जान्थ्यो। तर पछि हामीले वासिङ मेसिन किन्यौँ है, अहिले सबै लुगा वासिङ मेसिनले धुन्छ, उसको 2 घन्टा के भयो, फ्री भयो। वासिङ मेसिन हुन्थेन भने के हुन्थ्यो भने 2 घन्टा लुगा धुनमा, लुगा धोएपछि अब 2 घन्टा त रेस्टमा है, 4 घन्टा त्यतिकै गइहाल्यो। तर एउटा वासिङ मेसिन हामीले किनेर त्यो वासिङ मेसिनलाई त्यो लुगा धुने काम दिएको कारणले गर्दाखेरि दिनको 4 घन्टा बच्यो नि त। अब त्यो दिनको 4 घन्टालाई यदि अर्को कुरामा लगाउन सक्यो भने यसलाई चाहिँ टाइम रिडिमिङ भन्छ है, समयको उद्धार गर्नु भन्छ, समय किन्नु भन्छ। हुन त 24 घन्टै हो, तर तपाईँले त्यो 24 घन्टालाई 100 घन्टा बनाउनु पनि सक्नुहुन्छ। एउटा साउले 10 जना मान्छे कामदार राखेर दिनको 8 घन्टाको दरले काम लगाउँछ भने है, ऊ एक्लै हुँदाखेरि होइन एकजनाले गर्ने काम अब उसले 10 जना लगायो भने उसले चाहिँ 10 इन्टु 8 दिनको 80 घन्टा समय उसले किन्यो। यसरी पनि हामी हाम्रो समयलाई रिडिम गर्न सक्छौँ, समयको उद्धार गर्न सक्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, यदि समय, मैले भने सबभन्दा बहुमूल्य धन समय हो, यदि समय किन्न सकिन्छ भने हामीले किन्नुपर्ने हुन्छ। ए त्यो लुगा बरु आफै धुने पैसा जोगिन्छ, ए काम बरु आफैले गर्ने पैसा जोगिन्छ, ठिक छ त्यो गर्नुहोस्। तर म तपाईँलाई बताउन चाहन्छु है, यसले चाहिँ यो समय खरिद गर्ने कुराले चाहिँ तपाईँलाई धेरै गर्नको लागि, बुझ्दै हुनुहुन्छ? अब मेरो भिडियो एडिटिङको काम सबै सुभाषले गर्दैछ। यदि मैले गर्नु परेको थियो भने मलाई लाग्छ हरेक हप्ता यसरी नयाँ फ्रेस पावरफुल वचन नआउन पनि सक्थ्यो, किनभने है त्यो भिडियो एडिटिङको लागि प्रशस्त समय त्यहाँ जानुभन्दा सुभाषले मलाई त्यहाँनिर हेल्प गर्दैछ। त्यो टाइम चाहिँ मैले अरू कुराहरू गर्नको लागि, नयाँ कुराहरू सिक्नको लागि, प्रार्थनामा हिँड्नको लागि। आमेन।
भन्न चाहेको है, त्यति नै समयलाई हामी त्यो समयलाई मल्टिप्लाई गरेर है, थोरै समयलाई पनि हामीले धेरै प्रयोग गर्न सक्छौँ। अनि बाइबलले हामीलाई त्यही भन्छ है, समयको पुरा सदुपयोग गर भन्ने यही शब्दलाई एनकेजेबी भर्जनले चाहिँ buy back your time. Amen, hallelujah. तपाईँ नै नगई नहुने काममा चाहिँ तपाईँ जानुहोस्, तर तपाईँको काम हो, तर तपाईँ नहुँदा पनि काम बन्छ भने कोही मान्छे राख्नुहोस् है। कसैलाई जबको खाँचो छ, कसैलाई पैसाको खाँचो छ, कोही मान्छे राख्नुहोस् केही निश्चित पैसा दिएर। अनि त्यो टाइममा तपाईँसँग 8 घन्टा फ्री भयो, 10 घन्टा फ्री भयो, अब तपाईँले अर्को काम गर्न सक्नुहुन्छ। अझै यो कामको लागि पनि अर्को मान्छे राख्न सक्नुहुन्छ, राख्नुहोस्, तपाईँसँग अर्को टाइम फ्री भयो। वाउ! त्यही भएर एकदमै चाहिँ होइन, ठुलो ठुलो बिजनेसम्यानहरू हामीसँग 24 घन्टा मात्रै समय हुन्छ भने उनीहरूसँग होइन चाहिँ हजारौँ घन्टा समय हुन्छ। भन्न चाहेको त्यही 24 घन्टाभित्र उसको कम्पनीले, उसको बिजनेसले हजारौँ घन्टाको काम गरिराखेको हुन्छ। अनि जति सक्छौँ प्रियहरू, हामीले हाम्रो समयलाई बचाउनु पर्ने हुन्छ, जोगाउनु पर्ने हुन्छ, फेरि किन्नु पर्ने हुन्छ। हालेलुया, आमेन। चल हुनुहोस् त, समयको उत्तम प्रयोग गर्नुहोस्। भजन सङ्ग्रह 90:12 पदलाई म फेरि पढ्छु। हाम्रो आयु ठिकसँग हामीलाई गर्न सिकाउनुहोस् र हामी बुद्धिको रहस्य प्राप्त गर्न सकौँ। यो चाहिँ गहिरो बुद्धि हो प्रियहरू। Time waste is life waste. समय बर्बाद गर्नु जीवन बर्बाद गर्नु हो। अनि म तपाईँलाई बताउन चाहन्छु, जब हामी समय बर्बाद गर्छौँ, परमेश्वरले राखिदिनु भएको उद्देश्य हामी पुरा गर्न सक्दैनौँ। अनि यसरी भन्दाखेरि सायद फरक पर्दैन होला, समय बर्बाद गर्नु चाहिँ एउटा पाप हो। किन? हामी जीवन बर्बाद गरिराखेको हुन्छौँ। घरमा पैसाको नाममा 1000 रुपियाँ मात्रै छ, अनि 1000 रुपियाँ चाहिँ फेरि मैले गएर मेलामा गएर पिङ खेलेर होइन, त्यो मेलामा त्यो ससेस खाएर है, आइसक्रिम खाएर अनि 1000 रुपियाँ सिद्धाएर अनि म घरमा आउँदाखेरि चाहिँ श्रीमतीले लौ चामल सिद्धिएको थियो भन्यो भने त्यो श्रीमान मूर्ख भयो कि भएन? हो कि भन्नुहोस् त? 1000 रुपियाँ मात्रै थियो होइन, बजारमा गएर भएको नभएको चिजहरू खाएर आयो, घरमा आउँदाखेरि त ल ग्यासै सिद्धिएछ बुढो भन्यो भने त हो कि भन्नुहोस् त? अनि धेरैले जीवनलाई यसरी चलाइरहेछ, छ जसरी, ए छ जसरी हो। हुन त हामी अनन्तसम्म जीवित रहने मानिसहरू हो, तर यो शरीर त हामीले छोड्नुपर्छ नि त। यो पृथ्वीमा त हाम्रो जीवन क्षणिक हो प्रियहरू। अनि क्षणिक जीवनलाई हामीले लापरवाही रूपमा लिनु हुँदैन। जे गर्नु छ एउटा जीवन छ तपाईँसँग, जति गर्नु छ एउटा जीवन छ तपाईँसँग, दुईटा जीवन छैन। समय किन्नु यो बुद्धि हो होइन। अब एउटै मान्छे होइन अलिक धेरै काम गर्नको लागि हामीले चाहिँ होइन अरू मान्छेलाई लगाएर आफूलाई मल्टिप्लाई गर्नु त्यो एउटा बुद्धि हो। तर त्यो भन्दैमा फेरि हामीले हाम्रो आयु थप्न सक्ने चाहिँ होइन। सो दोस्रो तिमोथी 4:2 पद, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। बीचमा भन्छ समय र बेसमयमा तत्पर बस। बी प्रिपेयर्ड, इङ्ग्लिसमा चाहिँ यस्तो लेखेको छ, be prepared in season and out of season. समयमा बेसमयमा तयार बस, आफूलाई तयार गरिराख। मैले अघि नै भने धेरै मौकाहरू हामीले आफूलाई तयार नगरिराखेको कारणले गर्दाखेरि गुम्छ। जब छैन, जब छैन, जागिर छैन भन्दै गर्दाखेरि पनि आफूलाई तयार गरिराखेको मान्छेहरूले नेपालमै मजाको जब पाइराखेको छ, नेपालमै मजाले कमाइराखेको छ। यहाँ त कामै छैन भन्दै गर्दाखेरि पनि तपाईँले हेर्नुहोस्, यहाँनिर अमृतलाई हेर्नुहोस्, सन्जुलाई हेर्नुहोस्, अरू धेरैजना आफ्नै ठाउँमा होइन, कोहीले आफ्नै बिजनेस खोलेर गरिरहेछ, कोहीले अरूको बिजनेसमा मजाले गरेर होइन गरिरहेछ। तर जसले आफूलाई तयारी गर्दैन के पनि देख्दैन। हामीले आफूलाई तयारी गर्नुपर्ने हुन्छ। परमेश्वरले मोसालाई त्यो जलिरहेको पोथ्राबाट बोलाउनुभन्दा अगाडि म तपाईँलाई बताउन चाहन्छु, मोसाले आफैलाई तयारी गरेको थियो मिनिस्ट्रीको लागि। 40 वर्षसम्म चाहिँ ऊ राजदरबारमा हुर्क्यो, राजदरबारको खानपानमा, रहनसहनमा, शिक्षा दीक्षामा।
त्यसपछिको 40 वर्ष चाहिँ ऊ मरुभूमिमा गोठालो भएर दुःखको जीवन पनि उसले जियो है। उसले सुख पनि भोग्यो, दुःख पनि भोग्यो है, उसले राम्रो पनि देख्यो, कष्ट पनि देख्यो, ऊ प्रिपेयर्ड थियो। अनि परमेश्वरले मोसालाई बोलाउनु भयो। फारोको सपना उल्था गर्नु अगाडि योसेफले आफैलाई तयारी गरेको थियो। मौका आयो, फारो राजाले एकदमै आफूलाई डिस्टर्ब हुने किसिमको सपना देख्यो, कसले यसको अर्थ खोल्न सक्छ? योसेफले बच्चैमा सपना देखेको थियो, त्यो सपनाको अर्थ योसेफले खोल्न सकेको थिएन, बुझ्न सकेको थिएन। तर त्यो के हो रहस्य योसेफले बुझ्दै बुझ्दै गयो। अनि सपनाहरू उल्था गर्न ऊ जान्ने भइसकेको थियो, सपनाहरू उल्था गर्न ऊ सक्ने भइसकेको थियो। यहाँसम्म कि पछि उसले मिश्र देशलाई अगुवाई गर्ने मौका पायो। म तपाईँलाई बताउन चाहन्छु, पोतिफरको घरमै उसले चाहिँ है म्यानेजमेन्टको काम उसले सिकेको थियो। जेलभित्रै उसले मान्छेलाई कसरी चाहिँ होइन अगुवाई गर्ने लिडरसिपको काम पनि उसले सिकेको थियो। त्यो परमेश्वरले ल्याउनु भएको त्यो ठुलो मौका आउनुभन्दा अगाडि योसेफले आफैलाई तयारी गरेको थियो। प्रियहरू, जेलभित्रै उसले सिक्दै थियो, पोतिफरको घरमै उसले आफूलाई निर्माण गर्दै थियो। आफूलाई निर्माण गर्न कहिले पनि नछोड्नुहोस्। भोलि कसैले तपाईँलाई ठुलो कन्फरेन्समा वचन बोल्न बोलाइहाल्यो भने हे म त त्यति तयारी गरेको छैन भन्ने, अहिले तयारी गर्नुहोस् तपाईँको विश्वास छ भने। भोलि कोही ठुलो घरानाको केटाले तपाईँलाई माग्न आयो भने हे म त त्यति पढेकै छैन भन्ने, पढ्नुहोस् अहिले। साँच्चै भनेको, एनिथिङ can happen भन्छ, जे पनि हुनसक्छ। आमेन, हालेलुया। दाउदले आफैलाई जङ्गलमा निर्माण गरिराखेको थियो। बाघ मार्न ऊ च्याम्पियन भइसकेको थियो, भालु मार्न ऊ च्याम्पियन भइसकेको थियो। मभन्दा ठुलो बाघलाई मैले कसरी मारेँ, त्यो भालुलाई कसरी मारेँ, परमप्रभुको सहायतामा यो बेखतानाको परिस्थितिलाई म सकिहाल्छु नि, त्यो कन्फिडेन्ट बुझ्दै हुनुहुन्छ। साउल राजालाई एउटा हानिकारक आत्माले छोप्यो होइन, एकदमै राम्रो वीणा बजाउने मान्छे चाहियो, को छ भन्दाखेरि दाउद छ। ए वीणा बजाउने मान्छे चाहियो, म वीणा बजाउन सिक्नु पर्यो, ए दाइ मलाई वीणा बजाउन सिकाइदिनु न। ल कहाँ सिक्थ्यो होइन? दाउद पहिले ऊ वेल प्रिपेयर्ड थियो, पहिले ऊ तयारी थियो। जङ्गलमा कसैले नदेख्दाखेरि पनि परमेश्वरको आराधना गर्दै वीणा यस्तो मिठो बजाउने, यस्तो मिठो बजाउने। अनि दाउदलाई सुन्नुहोस् है, जङ्गलमा 16 वर्षको जवान केटा, भेडा गोठालो, तर उसलाई महलमा बोलाएर ल वीणा बजा, अनि उसले वीणा बजायो, सुन्दर होइन, एकदमै मिठो धुनमा वीणा बजायो। राजासँग उसले बस्ने मौका पायो। आफूलाई तयारी गर्नुहोस्। के तपाईँ तयारी हुनुहुन्छ? तयारी गर्नुहोस्। हरेक दिन केही न केही कुरा सिक्नुहोस्। तपाईँ बिजनेसमा हुनुहुन्छ, बिजनेसको बुकहरू पढ्नुहोस्, नथिङ रङ। बिजनेसको आइडियाहरू सिक्नुहोस्। विदेशको तयारी गर्दै हुनुहुन्छ, सिपहरू सिक्नुहोस्, भाषाहरू सिक्नुहोस्। विवाह राम्रो होस् भन्ने चाहनुहुन्छ, आफूलाई तयारी गर्नुहोस् त्यही अनुसारको। केही नगरेर जे होगा होगा नै त मकैको घोगा भनेर चाहिँ आफ्नो जीवन त्यसरी नचलाउनुहोस् है। धेरैको जीवन त्यस्तै पारामा बितिराखेको हुन्छ। म कहाँ जाँदैछु मलाई थाहा हुनुपर्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ तपाईँलाई थाहा हुनुपर्छ। त्यो अनुसार तपाईँले आफूलाई तयारी गरिराखेको हुनुपर्छ। हालेलुया। अहिले म विश्वासीहरूलाई होइन एकदमै चाहिँ होइन अनुरोध गरी गरी, बिन्ती गरी गरी होइन प्रार्थनामा बोलाइरहेछु, सुसमाचारमा एकदमै बिन्ती गरी गरी लैरहेछु। किन? चारतिरबाट हाम्रो मण्डलीमा मानिसहरू आओस् भन्ने मेरो प्रार्थना छ। मैले तयारी गरिरहेछु प्रियहरू। भोलि ठुलो ठुलो सभामा मलाई वचन बोल्न निम्तो आउँछ, मलाई थाहा छ, म तयारी गरिरहेछु प्रियहरू। हरेक दिन 2-3 घन्टा मैले अध्ययनमा समय दिइरहेछु, प्रार्थनामा समय दिइरहेछु। कतिवटा कुराहरू मैले देखेको छैन तर मलाई थाहा छ आउँछ भनेर। अनि म तपाईँलाई पनि उत्साह दिन चाहन्छु, बी प्रिपेयर्ड। बाइबल भन्छ समयमा बेसमयमा तत्पर बस। एकजना अगुवा रहेछ, भाग पाएन, भाग पाएन, भाग पाएन, भाग पाएन, अनि एक दिन भाग दिएको त ताइन तुइको वचन बोलेछ। गनगन गर्दा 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 तयारी गर्ने बिर्सेछ उसले। गनगन गर्दा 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 पालो त आयो तर बिगारिदियो, अनि उसले फेरि पाउँछ। रियल हो प्रियहरू, यो वचन बोल्नमा चाहिँ अमृत तयारी भएर बसेछ, मलाई थाहा छ।
कुन दिन पालो पाउँछ उसले स्टेजमा यहाँ आगो लाउँदैछ, मलाई थाहा छ। तयारी हुनुहोस् प्रियहरू, तयारी हुनुहोस्। अब सुन्नुहोस् है, समयको उचित प्रयोग अथवा सदुपयोग भनेको चाहिँ जे इम्पोर्टेन्ट छ त्यो गर्नुहोस्। के इम्पोर्टेन्ट छ? अब तपाईँले जस्तै भोलि आइतबार गर्नुपर्ने कामहरू धेरै होला, 10वटा होला, 15वटा होला, लेख्नुहोस्। अनि कुन चाहिँ खास इम्पोर्टेन्ट छ, कुन चाहिँ काम हुनै पर्ने छ, कुन चाहिँ काम नहुँदा पनि हुन्छ, ऱ्याङ्क दिनुहोस् 1 2 3 4 5। अनि इम्पोर्टेन्ट काम चाहिँ पहिला गर्नुहोस्, इम्पोर्टेन्ट काम चाहिँ। अनि प्रार्थना गर्ने कुरालाई, वचन पढ्ने कुरालाई, आफूलाई तयारी गर्ने कुरालाई, परमेश्वरको खास महत्त्वपूर्ण मिसन चाहिँ तपाईँ हो। तपाईँको बिजनेस, तपाईँको चर्च, तपाईँको मिनिस्ट्री, तपाईँको परिवारभन्दा अगाडि तपाईँ नै स्वस्थ हुनुहोस्, तपाईँ राम्रो हुनुहोस्, यु तपाईँ। आमेन, ग्लोरी टु गड। आफूमा इन्भेस्ट गर्नुहोस्। मलाई चाहिँ थाहा छैन तपाईँलाई कस्तो, मलाई चाहिँ केही नगरिकन साँझ पऱ्यो भने मलाई चाहिँ अलिकति खल्लो चाहिँ लाग्छ है। मैले श्रीमतीलाई भन्छु, त्यो दिन पढिएन, त्यो दिन प्रार्थना गरिएन, त्यो दिन कसैलाई भेट्न नि गइएन, केही मण्डलीमा केही कामहरू पनि भएन, अनि त्यतिकै दिन बित्यो भने चाहिँ मलाई अलिकति, अनि सो मेरो हरेक दिन फ्रुटफुल होस् भन्ने म चाहन्छु। कहिलेकाहीँ म भिजिटिङ जान्छु होइन, तर केही न केही चाहिँ हामीले हाम्रो दर्शनको लागि, सपनाको लागि है, केही न केही चाहिँ गरिराखेको हुनुपर्छ। 5 वर्षभित्रमा तपाईँले आफ्नो जीवनलाई कस्तो भएको चाहनुहुन्छ त्यो एउटा केही लेख्नुहोस्, अनि त्यो अनुसार तपाईँले आफूलाई तयारी गर्न थाल्नुहोस्। एक वर्षभित्रमा यो 2025 तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, त्यो योजना लक्ष्य लेख्नुहोस्। अनि त्यो अनुसारले अनि आजको दिन है कुन चाहिँ कुरा मैले गर्नुपर्छ, गर्नै पर्छ, मैले गर्नै पर्ने महत्त्वपूर्ण काम के हो लेख्नुहोस्। अब काम थुप्रो हुन्छ होइन, साइला बाला भेट्न जाने, माइला बाला भेट्न जाने होइन, त्यो थुप्रो हुन्छ कामहरू। तर इम्पोर्टेन्ट काम के हो, खास महत्त्वपूर्ण काम के हो, आज भ्याउनै पर्ने काम के हो, त्यसरी कामलाई प्रायोरिटी दिएर है, आफ्नो महत्त्वपूर्ण कामलाई प्रायोरिटी दिएर हरेक दिनलाई तपाईँले चाहिँ त्यसरी अर्थपूर्ण बनाउनुहोस्, मिनिङफुल बनाउनुहोस्। यस्तो नहोस् कि केही नगरिकन यो दिन बित्यो, केही नगरिकन यो हप्ता बित्यो, केही नगरिकन यो महिना बित्यो, केही नगरिकन यो वर्ष बित्यो। केही नगरिकन समय बितेपछि केही फल पनि आउँदैन है। केही न केही गरेर दिन बितेपछि, केही न केही गरेर हप्ता बितेपछि, केही न केही गरेर वर्ष बितेपछि त्यो अनुसारको फल तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। आमेन। सो म तपाईँलाई उत्साह दिन चाहन्छु अनि वचनबाट चुनौती पनि दिन चाहन्छु। आफ्नो समयलाई ठिक तरिकाले प्रयोग गर्नुहोस्। हामी सबैजनासँग समय छ, आज हामी सबैजनासँग समय छ, त्यसकारण हामी यहाँ छौँ। आमेन। हामी सबैजनासँग बराबर समय छैन। कसैलाई अब जम्मा 40 वर्ष बाँकी छ, कसैलाई अब जम्मा 30 वर्ष बाँकी छ, कसैलाई अब जम्मा 20 वर्ष बाँकी छ, कसैलाई त्योभन्दा कम पनि छ। तर जति होस् तपाईँले यो समयलाई है मजाले प्रयोग गर्न सक्नुहुन्छ। येशूले जम्मा 3.5 वर्षमा संसारलाई उथल पुथल पारिदिनु भएको। हालेलुया। ठिक तरिकाले तपाईँले प्रयोग गर्नुभयो भने 10 वर्ष पनि काफी छ। तर समयको भ्यालु बुझ्नु भएन भने एउटा जीवन खेरै जान्छ। तपाईँले है हरेक तपाईँ सफल हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, हरेक तपाईँ प्रभावकारी हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, हरेक तपाईँ जीवनमा खुसी हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, हरेक तपाईँले आफ्नो गन्तव्य पुरा गर्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हालेलुया, हालेलुया। हो, हामीले विश्वास गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, विश्वासमा मुखले घोषणा गर्न सक्छौँ। सँगसँगै हामीले हाम्रो समय बर्बाद गर्ने कुरालाई पनि अब ख्याल गर्नुपर्ने हुन्छ। समय बर्बाद गर्ने साथीहरूसँग समय बिताउन कम गर्नुहोस्। समय बर्बाद हुने ठाउँहरूमा जान बन्द गर्नुहोस्। समय बर्बाद गर्ने कुराहरू हेर्न बन्द गर्नुहोस्। युट्युब हेर्नुहुन्छ भने हेर्नुहोस्, तर केही न केही ज्ञानको कुरा सिक्ने युट्युब च्यानल हेर्नुहोस्। बुझ्दै हुनुहुन्छ? अहिले हेर्ने नै हो भने त्यहाँनिर अब इन्टरटेनमेन्टको कुरा त थुप्रो छ त। गरिब व्यक्तिले चाहिँ आफूलाई इन्टरटेन गर्न खोज्छ अरे, आफूलाई मनोरञ्जन दिन खोज्ने।
आफूलाई होइन रमाइलो गर्न खोज्ने। बुद्धिमान मानिसले चाहिँ आफूलाई एजुकेट गर्न खोज्छ अरे, आफूलाई शिक्षित पार्न खोज्छ अरे। आफूलाई शिक्षित पार्नुहोस्, झन् शिक्षित पार्नुहोस्। हालेलुया, हालेलुया। तपाईँको जीवन यो पृथ्वीमा अर्थपूर्ण भएर बित्नुपर्छ। तपाईँ र मेरो जीवन यो पृथ्वीमा है प्रभावकारी रूपमा बित्नुपर्छ। हामी चाहिँ गवाही छोड्ने मानिसहरू हामी हुनुपर्छ। हालेलुया। हामी चाहिँ है छाप छोड्ने मानिसहरू हामी हुनुपर्छ। Glory to God. अनि समयको ख्याल नगर्ने मान्छे 5 मिनट भनेर भेट्दाखेरि कहिलेकाहीँ 2 घन्टासम्म बात मारिराखेको हुन्छ, समय बर्बाद। तर अर्थपूर्ण छ भने त बात गर्नु नै पर्छ। हालेलुया, हालेलुया। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।